धेरै हिंसा भन्दाखेरि यत्रै मन दुख्छ। मैले बाहिर किन देखाउने हो, जस्तो भए पनि आफ्नो छोरा हो भनेर सम्हालेरै राखेको थिएँ। बाध्यता भयो मलाई, मैले खट्टै नसक्नु भएर भनेको।
जुन गोठमा एउटा दाम्लोमा पशु र अर्को दाम्लोमा मानिस बाँधिन्छ। नमस्कार, म मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट। ढुङ्गाले छाएको घर अगाडि एउटा सामान्य टिनको छाप्रो छ। त्यही छाप्रो नै त्यस परिवारको पशुपालन गर्ने गोठ अर्थात् भकारो हो। त्यस गोठको एउटा दाम्लोमा भैँसी बाँधिएको छ, अरू चारवटा दाम्लोमा बाख्रा र छैटौँ दाम्लोमा आफ्नो छोरा बाँधिएको छ। यो दृश्य हो गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुर बुल्म गाउँका खिमबहादुर कुमाल र धनी कुमालको दैनिक देखिने घर गोठको। एक भैँसी, चार बाख्रा र एक छोरा सहित 6वटा दाम्लामा बाँधिएका छन्। 5 पशु र उनका एक 20 वर्षीय छोरा गोकुल भन्ने थम्मन कुमाल। फरक यति छ, पशुहरूको गलामा दाम्लो बाँधिएको छ भने उनको खुट्टामा बाँधिएको छ। गोकुलकी आमा धनी कुमाल भक्कानिँदै भन्नुहुन्छ, छिमेकीले तँसित सुतेर गाईसित सुत्न आएको हो, त पापिनी भएर यस्तो भएको हो, किन पठाउँछेस् भन्छन्।
छिमेकीले तँसित सुतेर गाईसित सुत्न आएको हो तेरो छोरा, त पापीनि भएर यस्तो भएको किन पठाउँछिस् भनेर बाध्यता भए म यस्तो हो भने मेरै भकरा बाँध्छु भनेर बाँधेको।
आमा धनी कुमाल थप्नुहुन्छ, मेरो अगाडि मेरै छोरा मरे पनि चित्त बुझाउँथे।
सुन्नभन्दा मेरो अगाडि गइदिए हुन्थ्यो भन्ने मन हुन्छ, मरे हुन्थ्यो भन्ने हुन्छ। आफ्नै छोरामा बाध्यतै भएर मलाई जत्रै बाहिरीले भनेर मैले सहनै नसकेँ।
दर्शकवृन्द, आज हामी तपाईमाझ यसै विषयमा दर्दनाक रिपोर्ट तयार पारेका छौँ।
नमस्कार हजुरहरूलाई।
नमस्कार,
हजुरलाई पनि नमस्कार।
नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
खिमबहादुर कुमार,
हजुरको
मेरो धनी कुमाल
हामीले यहाँ बाबु बाँधेको अवस्थामा राखिएको छ भनेर थाहा पायौँ, त्यस कारणले आएका छौँ। बाबुको नाम चाहिँ के पर्यो?
थम्मन।
थामन।
थम्मन कुमार, थम्मन कुमार।
हजुर हजुर। कहिलेदेखि यसरी बाँधेर राख्न थाल्नुभएको?
हामीले भए यो 55देखि त्यहाँबाट इन्डियादेखि ल्यायो, त्यहाँबाट फेरि पछि लिएर आएर हामीले अब 8-9 वर्ष भयो यसलाई बाँध्न थालेको।
10।
खास किन बाँध्नु भएको दिदी?
यो अन्त अन्त भयो।
खास अब किन बाँध्ने त, अन्त गएर बिराम गर्यो, यस्तो गर्छ, गाईसित आएर बस्छ, गाईलाई घाँस राखिदिन्छ, सबै लादियो भाँदियो राखिदियो, तेरो छोरालाई सम्हाल्न सक्दिनस्, तेरो छोरा बाँधेर राख, यता नपठा भनेर यसरी बाध्यता भएर बाँधेको छु मैले।
अरूले छिमेकीले गाली गरेको कारणले गर्दा।
हजुर, छिमेकीले गाली गरेको कारणले मैले खटाउनै नसकेर एउटा कुरा त भन्नै शर्म लाग्छ, के गर्ने शर्म लाएर के गर्ने, तँसित सुतेर आएर गाईले गाईसित सुत्न पठाएस् तेरो छोरा भनेर सबभन्दा मेरो मन त्यसमा थियो।
हजुर
मलाई यस्तो भनेर छिमेकीले बस्नु खानु नभएर हिजो बाध्यता भएर बाँधेको छु।
हजुर, के भन्छ छिमेकीले?
छिमेकीले तँसित सुतेर गाईसित सुत्न आएको हो तेरो छोरा, त पापीनि भएर यस्तो भएको किन पठाउँछिस् भनेर बाध्यता भए म यस्तो हो भने मेरै भकरा बाँध्छु भनेर मैले बाँधेको।
बाँध्नु भयो त्यसरी चाहिँ।
हजुर,
छोरा बोल्न सक्नुहुन्छ?
छोरा बोल्छ, मम्मी भन्छ, बाबा भन्छ, भाइ भन्छ, दाइ भन्छ, पानी खान्छु मामा भन्छ, टोइलेट जान्छु भन्छ, त्यहाँबाट अरू अब के भन्छ बुझिन्न,
अरू कुनै शब्दहरू?
त्यही हो बोलेको।
यस्तै मात्रै बोल्नु, बुझ्ने गरी बोल्नुहुन्न।
हजुर, बुझ्ने गरी बोल्नु।
नराम्रो लाग्छ होला नि दाइलाई यसरी बाँधेर राख्दाखेरि।
हजुर, अब के गर्ने, अब हाम्रो अब यो छिमेकीले अब दिएन नगेन कसैले पनि त्यहाँबाट अब यहाँ लिएर बाँध्नु भने अब सबैले त्यहाँबाट गाली भन्ने, अब अन्त अन्त यो छोडिदिउँ भने त्यहाँबाट गाउँमा जान्छ। यो अब कुनै यो यसको अवस्था छैन, त्यहाँबाट अब कसैले त्यहाँबाट हान्छन्, यसले अब चल्दैन, कसैसँग लड्दैन, त्यस्तो छ।
औषधि उपचार कसरी गर्नुभयो दिदी?
औषधि उपचार उहाँले काम गर्नुहुन्थ्यो दिनभरि होटेलमा, मैले कोठीमा काम गर्थेँ, त्यही पैसाले छोरालाई पढाउँथ्यौँ।
छोरालाई त्यही पैसाले यसलाई उपचार गर्थ्यौँ, खाना होटलबाट ल्याउनुहुन्थ्यो, त्यही खाएर रोटी खाएर बस्थ्यौँ। साँझ ल्याएको रोटी बिहान तताएर खान्थेँ मैले इन्डियामा। त्यस्तरी छोरालाई पढाएँ, यसलाई उपचार गरेँ। बिसेक भयो, टाउकाले धान्ने भयो, बोल्न लायो र इन्डियाबाट लिएर आएका हौँ। अहिले इन्डियाबाट आएको 12 वर्ष भयो। त्यहाँदेखि हामीले यसलाई बुटोल लगाएर मैले त्यही आम्दामा लगाएँ। आम्दामा लगाएर त्यस्तरी खुन निकालेँ, धेरै खुन निकालेँ। औषधिलाई पनि धेरै धेरै भनेर अर्को ठाउँमा लानुभएको दिदीले, मैले चिनिनँ। उहाँ जीवनको दिदीले लानुभएको नेवारहरूले फोन गरेर बोलाएर ल आइज, तेरो छोरालाई औषधि पाइन्छ कि केही उपचार पाइन्छ कि भनेर उहाँसम्म पनि लगेँ मैले, केही भएन। त्यहाँपछि फेरि यसलाई अलि बेसिक हुँदै गयो, औषधि खाँदै गयो। हामीले त बुङ्गुरको औषधि तेल पाइँदो रहेछ इन्डियामा, त्यही बुङ्गुरको तेलले मालिस गर्दा गर्दै मेरो छोरा यति औषधि खुवाउँदा तेलले मालिस गर्दा हिँड्ने भएको, टाउकाले धान्ने भयो। अब त यतिको भयो, जाम कति इन्डिया बसेर मात्रै के हुन्छ र भनेर हामी घर आएर बस्न खान लागेका हौँ के अरे। अब बसेर पनि केही सुख शान्ति भएन। कसैले हग्न गए पनि मुत्न गए पनि जस्तो भए पनि म आफै खाना दिएको थिएँ, आफै लाउनु दिएको थिएँ, मैले आफै नुहाइदिन्थेँ। कहीँ गएर पनि मलाई यस्तो छिमेकीले धेरै हिंसा भन्दाखेरि यत्रै मन दुख्छ। मैले बाहिर किन देखाउने हो, जस्तो भए पनि आफ्नो छोरा हो भनेर सम्हालेरै राखेको थिएँ। बाध्यता भयो मलाई, मैले खट्टै नसक्नु भएर भने कि यति पनि अझै मैले कहीँ उपचार पाएँ भने यसको अरू केही कमी छैन, यति दिमागको कमी छ। एकचोटि मलाई चाहना भैरवा लगेर सहयोग पाएँ भने भैरवा लगेर देखाउन, दिमाग हस्पिटलमा देखाउन पाए केही ठिक हुन्थ्यो, शत्रुको आँखा पछाडि सर्दा हुन् भन्ने यति मलाई चाहना छ। म
नेपालमा उपचार गराउनु भयो गराउनु भएन त?
हजुर, नेपालमा त आम्दा मात्रै हो।
नेपालमा आम्दा मात्रै।
हजुर,
कति कमाउनुहुन्छ तपाईँले अहिले चाहिँ?
अहिले त अब त्यहाँ हामीले त अब लेबर काम गर्ने अनुसार सर, अब लेबर काममा अब कोही कहिले अब 700 800 हुन्छ, त्यही 700 800 हुन्छ। अब बिहान गएर बेलुकी अब खानै पऱ्यो सर, त्यही हो।
कतिजना हुनुहुन्छ छोराछोरी?
छोराछोरी त अब 3 भाइ।
3 भाइ।
हजुर, छोरी छैनन्, 3 भाइ मात्रै छोरा हो, त्यही मात्रै हो,
अरूको चाहिँ राम्रो छ।
अरू राम्रै छ।
बिहे गरिदिनु भएको रहेछ है।
हजुर बिहा गरेको अहिले नाति पनि 2 वर्ष पुगेर तिना कहाँ लाग्यो, काठमाडौँ छ, उसले पनि लेबर काम गर्छ। आएर उरेर घर बनाएर गयो छोराले पनि। भाइलाई हेर्ने होला के अरे भनेको, अब वास्तै गरेन, फोन पनि गर्दिनँ। एउटा अब सानै छ यही हो, एउटा अब बिहा गरेको हेर्दिनँ। अब म जस्तो भए पनि मैले मात्रै हो हेर्ने। मलाई यस्तो लाग्छ कि अरूले त्यस्तो भन्दाखेरि मेरो अगाडि कहीँ लगेर छोड्न भन्दा त मेरो अगाडि मरे पनि मैले चित्त बुझाउँथेँ होला, कति दिन रुने थिएँ। अर्काको जवाब माग्न भन्दा त यो सहेर बस्थेँ भन्ने मलाई चाहना हुन्छ। यस्तो देख्न सुन्न भन्दा मेरो अगाडि गइदिए हुन्थ्यो भन्ने मन हुन्छ, मरे हुन्थ्यो भन्ने हुन्छ। आफ्नै छोरामा बाध्यतै भएर मलाई जत्रै बाहिरीले भनेर मैले सहनै नसकेँ।
अब उपचार गर्ने पहल गर्नुहुन्छ गर्नुहुन्न?
सहयोग पाएँ उपचार गर्न म हिँड्न तयार छु।
सहयोग पाए हामीले
पैसा बाहिर पनि बेच्न लागेको खेती पनि छोडेर म जान तयार छु। पैसा पाउँछु भने यसको लागि यसको केही दिमागमा यति ठाउँमा भइदिएर राम्रो भए त मलाई त्यत्तिकै राम्रो हुन्थ्यो।
किन भकारमा नै किन बाँध्नु भएको त अनि अन्त बाँध्नु पर्थ्यो।
उता एक्लै भयो, कोही सारा दिने मान्छे भएन, दिउँसोमा मानेन। म यताउति जाँदा म घर आउँदाखेरि मैले खुल्लै छोडिदिन्छु, कता गयो भनेर हेर्छु, उतै बाँध्छु। अब कोही नहुँदाखेरि म दिनभरि जाने, घाँस राखिदिन्छु, घाँस राखिदिएर बस्छ, पानी राखिदिन्छु बेला त्यही पानी खान्छ बस्छ। नजिक भए दिउँसो आएर खान दिन्छु, नभए म एकैचोटि साँझ बिहान खान्छ, बिहान बेलुकी साँझ आएर खान दिन्छु। कसैले दिन्नन्, कसैले हेरिदिन्नन्। यस्तो बोकेर बसेको छु मैले।
राम्रोसँग कुरा गरिदिनुहोस् न, राम्रोसँग कुरा नरहनुहोस्, राम्रोसँग कुरा गरिदिनुहोस्। अनि उता दलालमा पनि बाँध्नु भएको रहेछ है।
हजुर
दलानमा बाँधेका सर, हामीले दलानमा बाँध्थ्यौँ। त्यहाँ बाँध्दा बाँध्दै किनभने त्यहाँबाट फेरि यता र उति नातन लाग्यो। फेरि अब त्यो भकरेमा जाने क्या, भकरेमा त्यहाँबाट यहाँ आएपछि त्यहाँबाट यहीँ चाहिँ बस्छ, त्यहाँ गुन्द्रा बिसाइदिन्छौँ कहिले अब त्यहाँ कहिले अब यस्तै आएर बस्छ यार सर। के गरौँ हामीले,
गाई भैँसीले हान्दैनन्?
हान्दैनन्, हान्दैनन्,
हाँस्दैन। जस्तै मादी गाई भैँसी जे जिनिस होस् यसले यति घाँस लगाएर दिन्छ, अगाडि बस्छ, कसैले केही हान्दैन।
घाँस हालिदिन्छ नि।
घाँस चाहिँ लगाएर घाँस हालिदिनु।
हजुर, घाँस हालिदिन्छ त्यहाँबाट कसैले त्यहाँ भैँसीले यताउति त्यहाँ कसैले त्यो हान्दैनन्।
हजुर, हात चटाइदिने बस्ने, यिनी हात चटाइदिएर यिनी ठेला परेर यस्तो भने गाई भैँसीलाई हात चटाउने बस्ने घाँस दिने, अरू केही गर्दैन।
काठमाडौँतिर लानु भएन उपचारको लागि?
नै लानु
लानु भएन,
काठमाडौँ
हामीले लगेनौँ। एकचोटि त्यही मैले नेपालमा भनेपछि आम्दामा लगेको त्यति।
त्यति हो।
हजुर
त्यसपछि बाँधेर राखिरहनु भएको छ।
हजुर, आम्दामा लगेर त्यसरी धेरै खुन निकाल्यो भनेर यो के त बुटोल र इटाबट्टी यतातिर छ नि, हामी लेबर काम गर्नु गएको थियौँ, त्यहाँ के हो कुन हस्पिटल हो त भुलेको न,
हजुर, त्यो लुम्बिनी हो।
अनि
लुम्बिनीमा पनि हो, दुईवटा हस्पिटल बुटोलबाट हामीले दुईवटा हस्पिटलबाट औषधि ल्याएका।
हजुर, आर्थिक अवस्था कस्तो छ तपाईँहरूको अहिले चाहिँ? पैसा कति के कसरी चलाउनु भएको छ घर व्यवहार?
हामी त अब के गर्ने अब सर, अब बिहान त्यो दिनभरि काममा जान्छ, बेलुकी खाना ठिकै हुन्छ अरे। यता केटाकेटीले पाल्न अरू अब उपाय छैन, त्यही हो। लेबर काममा गइन्छ, अब त्यही 700-800 अब जम्मा हुन्छ त्यहाँबाट, त्यही अब त्यहाँबाट रासन लिन पानी लिन यताउति अब ठिकै हुन्छ हामीलाई खानु।
के काम गर्नुहुन्छ?
कहिले अब त्यो त्यति नै बसिन्छ, कहिले अब पानी आउँदाखेरि अब दिँदैन बाहिरी काम।
उहाँले जाली भर्ने काम गर्नुहुन्छ, कहिले 600-700 पनि पर्छ, कहिले 500 पनि पर्छ। पानी आयो भने त्यत्तिकै हुन्छ। त्यही पनि आज गएको हिजो 21 दिनमा आउनुभएको, आज जाने भन्नु पानीले यस्तो गरे
छोरालाई कहिलेसम्म बाँध्ने त्यसरी? सधैँभरि बाँधेर त हुँदैन होला नि।
हुन्थेन तर अब के गर्ने त, बाँधेरै राखेको छु।
अनि अरू दाइभाइले चाहिँ के भन्नुहुन्छ?
अरू दाइ भाइले त अब यसको दाइले भने भाइ यस्तो छ मेरो सेकापछि कसले हेर्ला भनेको, मम्मी अब तपाईँ पछि त मैले हेरौँला भन्छ। आजभोलि त म मेरो हात पाखुरा चलाउँछ भने त तैँले हेरेनस् भने त भोलि बिहान कसरी हेर्लास्, भाउजूले कसरी हेर्ली, अहिले त राम्रो नजरले हेर्न सक्दिनँ उति दाइ भाउजू भएर भनेको बोल्दैन छोरा, मलाई मसित फोन गर्ने ओर्ने बोल्ने यताउति गर्दैन। अब अहिले जो त त्यसो गर्छ, मैले मेरो हात पाखुरा छँदै मैले स्याहार गर्दा गर्दै त कसैले हेरेनन् भने त भोलि बिहान मेरो छेकापछि हेर्ने मान्छे त कोही छैन। त्यही पछाडि म आफ्नो देखा देखाइ बरु कोही लान कोही पठाउन चाहन खोजेको मैले
विभिन्न सङ्घ संस्थाहरू अथवा व्यक्तिहरूले सहयोग गर्न चाह्यो भने तपाईँले पठाउनुहुन्छ?
हजुर, पठाउँछ
पठाउँछु
पठाउनुहुन्छ।
हजुर।
पठाउँछु पठाउँछु। भेट्न म 6 महिना वर्ष दिन 3 महिनामा पनि जान सकेँ। मैले यस्तै यसलाई पठाएँ भने राम्रो ठाउँमा काम मिल्यो भने म उतै पनि काम गर्न सकेँ यसको आसपासमा।
त्यस्तो पनि चाहनु।
त्यति पुसम्म मैले चाहन्छु। यसलाई सानो छोरालाई उतै पठाउने, हामी बुढाबुढी जो यसलाई लगेपछि हामीले काम पाए उतै काम गर्ने भन्ने पनि विचार छ हाम्रो।
हजुर, धेरै नेपाली हुनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ होइन? के भन्नुहुन्छ देश विदेश बस्ने नेपालीहरूलाई?
देश विदेश बस्ने नेपालीहरूलाई, दाजुभाइहरूलाई सबैलाई, दिदीबहिनी पनि हुनुहुन्छ, कोही सहयोग पाएर यस्तो मनमा छ भने यति यो अपाङ्ग रहेछ यत्र वर्षको छोरो, यो गुल्मी इस्मा गाउँपालिका वार्ड नम्बर 6 बस्ने पुरानो गाउँ। मेरो नाम त धनी कुमाल छ, बोलाउने नाम सीता हो। यति कसैले दाजुभाइ दिदीबहिनीले सहयोग दिनुभएछ विदेशबाट भए पनि भनी मैले यसलाई उपचार गर्न लान धेरै चाहेको छु। त्यही भन्दै
हजुरले के भन्नुहुन्छ दाइ नेपाली दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद छ सबै अब विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पाए हाम्रो धेरै धेरै धन्यवाद छ। हामीले अब उपचार गरौँ भनी आशा गर्दछौँ।
हस् हस्, हामी फेरि आउनेछौँ। त्यस्तो सहयोग आयो भने हाम्रो तर्फबाट पनि एकदमै पहल गर्नेछौँ।
हजुर,
बाबुलाई यस्तो अवस्थामा छ, यसरी चाहिँ नराख्नु होला, हाम्रो एकदमै चाहना छ। हस्, धन्यवाद। हस्।
हस्।
हस् त, धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ? के गरेर बस्नु भएको छ अहिले?
गोबर भात गोबर भाग्छ।
हजुर? ए, जस्तो अहिले हामी यति बेला बुल्मामा छौँ। तपाईँको दाई वर्षौँदेखि धाम्लाले बाँधेको ठाउँमा हुनुहुन्छ भन्ने सुनेको हो। कति वर्ष जति भयो तपाईँले थाहा पाएअनुसार?
भुवा मस्ती बेला।
मस्तै भयो है। बाबु, तपाईँको नाम चाहिँ के हो?
अमृत अमृत।
हजुर? अमृत कुमार हो। तपाईँहरू कतिजना भयो दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ तपाईँहरू?
दाई भाइ?
तिन भाइ।
तिन भाइ हुनुहुन्छ। अनि तपाईँको जुन दाम्लाले बाँधेको दाई चाहिँ कुन दाई हो?
ठुल अलि
माइलो दाई। ठुलो दाई कहाँ हुनुहुन्छ हजुरको?
काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।